नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग अधिवक्ता दिपकराज जोशी हुनुहुन्छ। नेपालको न्यायपालिका र नेतृत्व लिनेहरूले जुन व्यवहार देखाइरहेका छन्, यसमा केही संशयहरू देखा परेका छन्, केही प्रश्नहरू बारम्बार उठिरहेका छन्। हाम्रो न्यायपालिकाले गर्ने व्यवहार एउटा दल विशेष किन हुन खोजिरहेको छ? न्याय परिषदमा नियुक्तिहरूमा पनि त्यस्तै खालको हामी सङ्केतहरू देख्दै आइरहेका छौँ। यो एउटा न्याय क्षेत्रलाई पनि अछुतो राख्न नसक्ने राजनीतिक दलहरूले जनताप्रति देखाउने उत्तरदायित्वलाई अब उनीहरूले कसरी आफ्नो पक्षमा पार्नको लागि लालायित छन् त? जसरी एउटा मुद्दामा आफू अनुकूलको जुन विचार भनौँ अथवा फैसलामा चाहिँ न्यायाधीशहरूले त्यो भूमिका निर्वाह गरेको कुराहरू पनि हामी बेला बेलामा सुन्दै आइरहेका छौँ। संवैधानिक परिषद र न्याय परिषदको नियुक्तिको विषयलाई लिएर पनि प्रश्नहरू उठ्दै आइरहेका छन्। किन यो विषयमा राजनीतिक दलहरू स्वतन्त्र हुन सकिरहेका छैनन्? आफ्नो मान्छे भर्ती गर्नको लागि राजनीतिक दलहरू किन लालायित हुने गर्दछन्? पछिल्लो समयमा एउटा विषय आएको छ, सर्वोच्च अदालतले नेपाली कङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ जसरी भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका थिए, सर्वोच्च अदालतले सांसद पद निलम्बन फुकुवा गर्ने आदेश दिएको छ। यसमा पूर्व न्यायाधीशहरूले टिप्पणी गर्न थालेका छन् कि यो विषय अहिले आइरहँदाखेरि सर्वोच्चले यस्तो आदेश दिँदाखेरि भ्रष्टाचार निवारण ऐन किन चाहियो भन्ने प्रश्नहरू पनि उठिरहेको छ। वास्तवमा यस्तो खालको विषयलाई किन हल्का ढङ्गबाट लिने गरिन्छ त? आज हामी समग्र रूपमा न्याय क्षेत्रको, वकालत क्षेत्रको बारेमा चर्चा गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब यहाँ एउटा चाहिँ अधिवक्ता हुनुहुन्छ, कानुनको विद्यार्थी, कानुनको ज्ञाता हुनुहुन्छ। हाम्रो न्याय प्रणाली कुन रूपमा अगाडि बढेको यहाँले पाउनुहुन्छ? हामीसँग त धेरै विषयहरू चाहिँ न्यायसँग जोडिएको विषयहरू यस अगाडि हामीले भोग्दै आइरहेका छौँ, होइन? न्यायालयमा चाहिँ हडताल गर्नु परेको कुरादेखि लिएर प्रधान न्यायाधीशलाई छिर्न नदिएको कुरा लिएर त्यहाँ त नारा लगाउनुदेखि लिएर धेरै कुराहरू भए, होइन? त्यो विषय एउटा छ भने तपाईँले देखेको न्याय क्षेत्र कस्तो हो?
हामीले पक्कै पनि 62-63 को आन्दोलनपछि देशमा एउटा भनौँ न विकासको सूत्रधार कोही आउँछ र उसले देशका समग्र संयन्त्रहरूलाई चाहिँ सही रूपमा चाहिँ परिचालनमा भनौँ न अहिलेको बहुदलको त्यो भूमिका रहला भन्ने चाहिँ हाम्रो पनि परिकल्पना थियो, हाम्रो पनि अपेक्षा थियो। हामी युवाहरूको पनि त्यही आधारमा हामीले पनि न्यायपालिका, हामी अब विशेष गरी न्यायपालिकासँग चाहिँ जोडियौँ। जोडिसकेपछि हाम्रो वकालत क्षेत्र र न्यायाधीशको क्षेत्र अहिले अलमोस्ट परिवेश चाहिँ खासै भिन्न छ जस्तो देखिँदैन। वकालत क्षेत्रमा किन चाहिँ भिन्न छैन भन्ने ग्राउन्डमा चाहिँ कुरा गर्दाखेरि वकालत गर्ने जो वरिष्ठ अधिवक्ताजीहरू हुनुहुन्छ, जो चाहिँ नैतिकवान हुनुहुन्छ, उहाँहरू ब्याकै हुनुहुन्छ, उहाँ अगाडि आउन चाहिरहनु भएको छैन। जसले चाहिँ हामीले न्यायाधीश घुस खान्छन्, हामी घुस खुवाउँछौँ भन्ने मान्छे सार्वजनिक मिडियामै बोलेको कुरामा उहाँहरू अहिले पनि अग्रपन्थीमा हुनुहुन्छ र उहाँहरूको इन्फ्लुएन्स अहिले पनि छ। र यसले गर्दाखेरि के छ भन्दाखेरि तपाईँको त्यो न्यायको कलम चलाउने जज पनि स्वतन्त्र हुन सकेको छैन र हामी वकिल पनि त्यो वृत्तलाई क्रस गरेर अगाडि जान सक्ने स्थितिको चाहिँ छैन। त्यस कारणले गर्दाखेरि पछिल्लो समयको जुन तपाईँले उठाइहाल्नुभयो आन्दोलनको कुरा, चोलेन्द्र शमशेर जबरा खराब थिए भन्ने कुरा सबैलाई थाहा थियो, नियुक्तिको बेलामा कोही पनि बोलेन। न्यायाधीश हटाउने या हट्ने प्रोभिजन भनेको, प्रधान न्यायाधीश हट्ने भनेको संविधानमा लेखिएको कुरा छ। यो कुरा सर्वोच्च अदालतका सबै न्यायाधीशलाई पनि थाहा थियो र यो कुरा संविधान विज्ञ लगायतका जति पनि वकिलहरू छन्, नेपाल बार, सर्वोच्च अदालत बार एसोसिएसनको नेतृत्व, सबैले उहाँहरूले यो कुरा बुझ्नु भएको थियो कि यो चाहिँ संविधान बमोजिम त प्रधान न्यायाधीश हट्नेवाला छैन भनी अब आन्दोलन गरौँ। र यो के गरियो भन्दाखेरि न्यायपालिका शुद्धिकरणको एउटा अभियान सुरु भयो। त्यो अभियान शुद्ध हुँदाखेरि चाहिँ त्यो चोलेन्द्र शमशेरको विरुद्धको आन्दोलनमा गएर टुङ्गियो र अहिले न्यायपालिका शुद्धिकरणको कुरो त अहिले कसैले पनि उठाउँदैन। अहिले के मात्रै कुरो उठिरहेको छ भन्दाखेरि अहिले पनि बार नेतृत्व या चाहिँ हाम्रो श्रद्धेय वरिष्ठज्यूहरू चाहिँ अहिले पनि त्यो एउटा मुद्दामा आफ्नो झजी गराउनको लागि, निस्सा गराउनको लागि एउटा त्यो स्वार्थ प्रेरित भएर चाहिँ बेन्चमा उपस्थित हुनुपर्ने भए हुनाले पनि वकिल वृत्त पनि शुद्ध छैन। जजहरू पनि के छ भन्दाखेरि स्वतन्त्र न्यायपालिकाको कुरा गर्छौँ, तर स्वतन्त्र न्यायपालिका अन्तर्गत जो व्यक्ति नियुक्ति भएर जान्छ, हाम्रो जस्तो देशमा चाहिँ के हुँदो रहेछ भने हिजो पार्टीको कार्यकर्ता भएर संस्थानमा जान्थे पार्टीको कार्यकर्ताहरू, संस्थान सबै बर्बाद बनाए। अब पार्टीको कार्यकर्ता भएर न्यायाधीश भइसकेपछि पनि पार्टीको हकहितमा काम गर्ने परिपाटीको विकास भयो र यसले गर्दाखेरि न्यायपालिका स्लगिस भइरहेको छ।
यो चाहिँ के कारणले गर्दाखेरि यस्तो हुन गयो? किनभने पछिल्लो समयमा हामीले न्याय क्षेत्रमा चाहिँ अलिकति यो सङ्गठनमा आबद्ध भएको त्यो चाहिँ स्वतन्त्र भनेर एउटा शब्द हामीले राख्दैछौँ, तर त्यसमा चाहिँ पार्टीको अथवा सङ्गठनको त्यसमा चाहिँ ट्याग भिडेरै त्यहाँ प्रवेश भएको हामी देख्छौँ होइन।
यसमा दुईवटा कुरा छ।
यसो हुनुको पछाडि चाहिँ किन त्यो लोभ लालचमा चाहिँ हाम्रा न्यायाधीशहरू अथवा चाहिँ वरिष्ठ अधिवक्ताहरू त्यसरी चाहिँ त्यो झोलै बोकेर चाहिँ जानुपर्ने ठाउँमा किन पुग्यो होला?
यो यसो छ, यसमा चाहिँ एउटा ओरिएन्टेसनको कमी पनि हो जस्तो लाग्छ मलाई। किनभने पार्टीको ओरिएन्टेसन हाबी भइसकेपछि न्यायपालिकाभित्र गइसकेपछि म स्वतन्त्र हुनुपर्छ भन्ने ओरिएन्टेसनको कमी हो र त्यो नैतिकताको पनि संविधानले हरेक क्षेत्रमा हरेक धाराहरूमा के प्रोभिजन राखेको छ योग्यताको क्लजमा भने उच्च नैतिक चरित्र भन्छ क्या। उच्च नैतिक चरित्र भनेको त संविधानले त उच्च नैतिक चरित्र, नैतिकता पनि सामान्य नैतिक चरित्रको कुरा होइन, उच्च नैतिक चरित्र मेन्टेन गर्न सक्ने मान्छेलाई चाहिँ जज बनाउनु अथवा संवैधानिक आयोगको चाहिँ सदस्य बनाउनु या अध्यक्ष बनाउनु भन्ने परिकल्पना हो नि त, विधायिकाको पनि त्यो मनसाय हो। तर यहाँ के भयो भन्दाखेरि यहाँ तपाईँको ओरिएन्टेसन चाहिँ पार्टीको ओरिएन्टेसन हाबी हुने गर्दाखेरि चाहिँ त्यसलाई विरुद्धमा होइन यो चलेन्द्रलाई जसरी गराइयो त्यही तर्साउने अनि जजेसहरू पनि अब त्यसरी तर्सिने हो। न्यायपालिका टिक्नुपर्ने केही राम्रा जजहरूको कारणले न्यायपालिका अहिले पनि टिकिराखेको छ, होइन भने छिछि दूर दूर हामीले चाहिँ खुलेरै भन्नुपर्ने स्थिति चाहिँ हुन्थ्यो जस्तो लाग्छ। हरिकृष्ण कार्कीको प्रतिवेदन जब आयो त्यो प्रतिवेदन कार्यान्वयनमा कसैको पनि दिलचस्पी भएन, किन इन्ट्रेस्ट चाहिँ वकिलको पनि थियो र सर्वोच्च अदालतको आफैको पनि थियो, हरिकृष्ण कार्कीको प्रतिवेदन आओस् भन्ने। तर त्यसको कार्यान्वयनमा हुँदाखेरि चाहिँ के हुँदो रहेछ भने हिजो जो खाना पल्केकाहरू थिए अथवा जसले चाहिँ त्यो मुद्दाको चाहिँ भनौँ न मुद्दाको पेशी हटाउने कुरामादेखि लिएर पेशी स्थगित गर्ने कुरामादेखि लिएर जसको त्यहाँ एउटा चाहिँ भित्र स्वार्थ लुकेको थियो र अहिले त्यो पनि त्यो स्वार्थ हाबी छ त्यहाँ। त्यो स्वार्थको कारणले गर्दाखेरि त्यो चाहिँ प्रतिवेदन पनि कार्यान्वयन हुन चाहँदैन। होइन भने चाहिँ अहिलेको काबिल प्रधान न्यायाधीश भनेको जसलाई हामीले अरबी घोडा पनि भन्यौँ, विश्वम्भर प्रसाद श्रेष्ठ, उहाँ त न्यायपालिकाको प्रशासक हो होइन, प्रशासन प्रमुख हो। उहाँले चाह्यो भने सर्वोच्च अदालतका मुद्दाहरू एकै दिनमा, सम्बन्धित विषयका मुद्दाहरू एकै दिनमा सबै फैसला हुन सक्छ, एउटै सम्बन्धित विषयका है। तर अब यहाँ कसो छ भने यो एउटा व्यक्तिले चाहेर मात्रै हुँदैन, किनभने राजनीतिले सबैतिर घेरा हालेर बसेको छ। म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु तपाईँलाई, त्यो महाप्रसाद अधिकारीको रिट निवेदन हामीले हात दर्ता गऱ्यौँ। दर्ता गर्दाखेरि हामीलाई दर्ता गर्न डेढ महिना लाग्यो, दर्ता गर्ने 1.5 महिना लाग्यो। हाम्रो त्यहाँ कर्मचारीले हामीलाई चाहिँ घुमाइदिनु भयो, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि। हामीसँग उहाँलाई दरपिट गरिदिनुहोस् भन्दाखेरि पनि उहाँले दरपिट पनि गर्न मान्नु भएन र उहाँले दर्ता गर्न पनि मान्नु भएन।
तपाईँले गभर्नरको कुरा गर्दै हुनुहुन्छ?
हो, गभर्नरको कुरा, राष्ट्र ब्याङ्कको गभर्नरको कुरा भने एउटा गभर्नरको इन्फ्लुएन्स चाहिँ कर्मचारी सङ्गठन मार्फत होस् चाहे चाहिँ तपाईँको कुनै अरू अमुक व्यक्तिहरू मार्फत होस्, र यस्तो जरा गाडिएर बसेको छ। त्यस कारणले चाहिँ
तपाईँले एउटा चाहिँ यो न्यायालयमा एउटा निवेदन दर्ता गर्नको लागि होइन, रिट निवेदन दर्ता गर्नको लागि त्यो स्वतः हुनुपर्ने प्रक्रियामा चाहिँ त्यहाँ भाँजो हालियो।
हो रिट निवेदन दर्ता गर्न मात्रै भाँजो हालियो, भाँजो मात्रै हालिएन, पेशी पनि यो असार 81 असारको राखियो पहिला, फेरि त्यसलाई हटाएर फेरि फागुनकै पेशी राखियो, फेरि तपाईँको त्यसपछि अहिले त अब साउनको पेशी छ। मतलब भन्न खोजेको चाहिँ के हो भने इन्फ्लुएन्सको पनि त्यो सिस्टमलाई पनि त्यो छेडछाड गर्ने
अब यहाँले भन्नुभयो भने एउटा रिट निवेदन दर्ता गर्नको लागि सर्वोच्चका कर्मचारीहरूले जुन खालको चाहिँ बेहोरा प्रस्तुत गरे, यसको पछाडि को लाग्यो त्यसो भए?
हो। यसको पछाडि त मैले अघि पनि भने तपाईँको राजनीति वृत्त नै हो होइन, राजनीतिको वृत्तको, किनभने कर्मचारी सङ्गठन सर्वोच्च अदालतभित्र पनि कर्मचारी सङ्गठन छ।
कति दिनमा चाहिँ रिट दर्ता भयो?
ठ्याक्कै हामीले भन्दाखेरि चाहिँ 1 महिना 12 या 13 दिनभित्रमा त्यो समयभित्र चाहिँ दर्ता भयो।
त्यसलाई कसरी पन्छाउने गरिन्छ?
अब यसलाई चाहिँ यस्तो हुन्छ, यसलाई पहिलो कुरा त सार्वजनिक सरकारको विषय लिएर जाने हुँदाखेरि तपाईँको क्राइटेरियाहरू नियमावलीले नै तोकिदिएको छ, त्यो क्राइटेरिया हामीले पुरा गरेरै गइसकेका थियौँ, त्यो क्राइटेरिया पुरा नभएको भन्ने ग्राउन्ड थिएन। कहिले चाहिँ यो टेबलमा फाइल म कहाँ आइपुगेको छैन भनेर राखियो, कहिले फलाना टेबलमा फाइल पुगेको छैन भनियो, कहिले जो दर्ताको लागि प्रोसिडिङ गर्ने मान्छे कर्मचारी थिए शाखा अधिकृत उहाँले नै बिदामा बसिदिनु भयो, कहिले उहाँ चाहिँ कुन न्यायाधीश नियुक्तिमा जानुभयो, एकजना रजिस्ट्रारजी न्यायाधीश नियुक्ति भएर जानुभयो, उहाँको बिदाईमा जानुभयो भन्नुभयो, कहिले चाहिँ भोलि आउनुहोस् हामी हेरेर मात्रै अध्ययन गर्छौँ भनियो।
उहुँ, उहुँ,
त्यसरी त 2 हप्ता राखियो, हामी अध्ययन गर्दैछौँ है भनेर त 2 हप्तै राखियो। र यसरी यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ घुमाउँदा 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 कहिलेकाहीँ मुख्य रजिस्ट्रार कहाँ छ भनियो, होइन फाइल कहाँ छ हामीलाई हेरिएन। अब किन त्यो फाइल खोज्ने कुरा त भएन अदालतमा हामी आफै गएर भने यसरी राख्दै गर्दाखेरि यो किन ल्याउनुहुन्छ, तपाईँले अर्को इस्यु लानुहोस् न, तपाईँले हामी अर्को इस्यु दिन्छौँ, यो इस्युलाई नै उठाउनु पर्ने कारण के छ भनेर मेरो साथीलाई र मलाई प्रत्यक्ष रूपमै भन्यो त्यहाँको चाहिँ अफिसरले।
उहुँ, उहुँ, उहुँ,
पछि हामीले चाहिँ पछि सोसियल मिडियामा लेख्न थाल्यौँ।
उहुँ,
सोसियल मिडियामा लेख्न थालिसकेपछि अब यिनीहरूले चाहिँ हामी त्यसपछि भने 50 जना मान्छे हामी लिएर आउँछौँ नि त, त्यसो भए तपाईँले दर्ता किन नहुने नि, एकचोटि चाहिँ फेयर ट्रायल त हुनिदिनुहोस् न।
उहुँ, उहुँ,
ठिक छ उहाँको योग्यता छ भने उहाँले योग्यता खानुहुन्छ, के फरक पर्छ, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर उहाँले पाइ नै रहनु भएको छ भने यस्तो मात्रै होइन कि पार्टीले, एमाले पार्टीले स्पेसल्ली जति नियुक्ति गरेको छ केही राम्रा मान्छेहरू छन्, नराम्रा भन्दिनँ, तर जस्तो हामीले वित्त आयोगमा हेर्नु भने त्यहाँ 2 जना सदस्यको योग्यतै पुग्दैन, त्यो पनि हामीले अहिले सर्वोच्चमा विचाराधीन छ, त्यो रिट पनि अहिले होइन भने यो
उहुँ, हो। भनेको सर्वोच्चमा तपाईँहरू जस्तो व्यक्ति चाहिँ जुन कानुन बुझेको जानेको होइन सबै कुरा थाहा भएको व्यक्तिलाई त यत्रो झमेला हुँदो रहेछ भने सामान्य मान्छे गयो भने कसरी चाहिँ त्यहाँ रिट निवेदन दर्ता होला भन्ने प्रश्न त एउटा आयो होइन। त्यसरी पन्छाउने छल्ने मान्छेहरूलाई चाहिँ कारवाही चाहिँ हुनुपर्दो रहेछ होइन?
त्यो यसो छ, त्यो चाहिँ तपाईँको त्यो जवाबदेहिता त हाम्रो सिस्टमै छैन नि त। न्यायाधीशले फैसला गरिदिए पुग्छ, जस्तो फैसला गरिदिए पनि हुन्छ होइन, फैसला जस्तो गरिदिए पनि हुन्छ, अनि वकिलले जे बोलिदिए पनि हुन्छ होइन, वकिल पनि त्यति जवाबदेही छैनन्।
हो। उहुँ, उहुँ,
वकिलमा पनि कस्तो भयो भने हामी कहाँ चाहिँ जस्तो पुलिस रिटायर भएर पनि वकालतमा छिर्छ, कर्मचारी रिटायर भए पनि वकालतमा छिर्छ।
उहुँ,
हामी वकिल त अब तपाईँको डेडिकेटेड, हामी हाम्रो प्रोफेसनलै अर्को छैन, हामी यही काम गरिरहेका छौँ। र कस्तो छ भने अनि पावर एक्सर्साइज हुन्छ, चिनजान हुन्छ, जस्तो हजुर मेरो चिनजान भयो भने यो मुद्दामा यति गरिदिनुहोस् न मेरो भयो भने राम्रो हुन्छ भन्ने खालको परिपाटी भएपछि त्यो त्यतै कहाँ जान्छ।
उहुँ, उहुँ,
त्यसपछि क्लाइन्टको चाहिँ त्यतैतिर लाइन लाग्छ, अनि पीडक चाहिँ जहिले चाहिँ तपाईँको फाइदामै रहने भयो, पीडित चाहिँ पीडित भइरहने भयो।
उहुँ, उहुँ,
यो एउटा खालको यो कुरा मौलाएको छ। अर्को कुरो भनेको चाहिँ हामी वकिलहरूमा नैतिकताको चाहिँ तपाईँको लिमिट छैन होइन, हामी नैतिकता क्रस गरेर पनि अगाडि बढ्छौँ हामी, किनभने बोरामै पैसा लिएर गयो भनियो, धेरै कुराहरू त्यो आन्दोलनकै दौरानमा धेरै कुराहरू बाहिर आए होइन।
उहुँ, उहुँ,
अब तपाईँको यो खालको प्रवृत्तिले गर्दाखेरि तपाईँले अघि भने जस्तो सर्वसाधारणको त पहिला त्यहाँ छिर्नै उसले सक्दैन, हेर्नु सुप्रिम कोर्टमा छिर्नै सक्दैन, उसले केही गरी उसले छिर्यो या केही भनसुन गरेरै भए पनि भित्र छिर्यो भने उसले दर्ता गर्न महाभारत लाग्छ, यो असम्भव भनिदिन्छ कर्मचारीले।
उहुँ, उहुँ, उहुँ,
हामी जाँदाखेरि अहिले दर्ता गर्न मान्दैन, मुद्दा दर्ता गर्न मान्दैन। अहिले मुद्दा अहिलेको ट्रेन्ड चाहिँ के भयो भने मुद्दा घटाउ भन्ने अभियानमा गयो।
उहुँ,
मुद्दा घटाउने चाहिँ तपाईँको कार्यक्षमता विकास गरेर मुद्दामा फैसला गरेर घटाउने होइन कि दर्ता हुनै नदिएर, दर्ता हुनै दिँदैन।
उहुँ, उहुँ,
जिल्लाको उच्चमा गयो भने सुरु सदर गरिन्छ होइन, हरेक अलमोस्ट मुद्दामा, इभन अंश मुद्दामा धरी सुरु सदर गरिन्छ।
अहँ, उहुँ,
किन जिल्लाले त्यति ट्रायल कोर्ट, जिल्लामा त के छ भने सरकारी वकिलबाट पनि गइरहनु भएको हुन्छ, तपाईँको मन्त्रालयबाट पनि गइरहनु भएको हुन्छ, उहाँहरूलाई त्यो मुद्दा अंश मुद्दाको चाहिँ धेरै कुराहरू बुझ्न त टाइम लाग्छ नि त।
उहुँ।
उहाँहरूले गरेको फैसला सुरु जिल्ला अदालतले चाहिँ के अरे उच्च अदालतले चाहिँ सुरु सदर गरिदिन्छ।
यो हाम्रो चाहिँ मुद्दा फर्स्युट नहुने कारणहरू चाहिँ के हो त?
अब म यसमा टुङ्ग्याउँछु। त्यसपछि चाहिँ सुप्रिम कोर्टमा जानुपर्छ, दोहोऱ्याइ पाउँ निवेदन लिएर जानुपर्छ।
उहुँ,
दोहोऱ्याइ पाउँ निवेदनमा चाहिँ निशा हुँदैन है। अहिले तपाईँले हेर्नुभयो भने अहिले पनि तपाईँले प्रायः बिहिबार हुन्छ, त्यो बिहिबारको कलदिस हेर्नुभयो भने त्यहाँ चाहिँ अनुमति नहुने अनुमति नहुने भनेर लेखिएको हुन्छ। भने यो अहिलेको ट्रेन्ड चाहिँ के भयो भन्दाखेरि त्यति सकेपछि सक्यो के त्यो मान्छेको, अब को उसले कोर्ट ट्रायल उसले गर्नै पाउँदैन भने उसको लागि एउटाको लागि उसको 5000 रुपियाँमा उसको चाहिँ भावना जोडिएको छ भने उसको लागि त त्यो 5000 रुपियाँ पाऊँ भन्ने उसको लागि ठुलो कुरा हो नि त।
हो।
मूल्यको हिसाबले जजलाई लाग्दो होला कि यो चाहिँ सामान्य थोरै पैसा हो, यसको खासै होइन। उसको त त्यसको भावना जोडिएको हुन्छ, त्यसको चाहिँ तपाईँको इन्टिग्रिटी जोडिएको हुन्छ, त्यसमा उसको इगो जोडिएको हुन्छ, उसको सेटिस्फ्याक्सन चाहिँ तिमीले यो यो कारणले चाहिँ पाउँदैनौ भन्ने चाहिँ ग्राउन्ड चाहिँ हामी दिन सक्दैनौँ, अहिले जजमेन्टमा त्यो कुरा पाइँदैन।
उहुँ, उहुँ,
तर के छ भने यो हिसाबले मुद्दा कमी बनाउन खोजिएको हो कि भन्ने चाहिँ हाम्रो वकिल वृत्तमा अहिले यो चाहिँ छलफल चलिरहेको छ।
उहुँ,
त्यस कारणले यो कुरालाई चाहिँ अब अहिले कुरा उठि पनि रहेको छ, न्यायपालिकाको पुनर्संरचनाको कुरा उठिरहेको छ, संवैधानिक परिषदको कुरा उठिरहेको छ, न्याय परिषदको पुनर्संरचनाको कुरा उठिराख्दाखेरि हामीले चाहिँ के हो भने वकालत क्षेत्रको पनि त पुनर्संरचना गर्नु पऱ्यो नि त।
उहुँ, उहुँ,
वकालत क्षेत्रको पुनर्संरचना कसरी हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको मैले 20 वर्ष अगाडि आर्जित गरेको ज्ञानमा मैले अपडेटै गरेको छैन, म त्यसैमा गरेर खाइराखेको छु भने हामीलाई तालिमको कुरा होइन, नेपाल बारले यो कुरालाई चाहिँ रिड गर्नु पऱ्यो, नेपाल बार काउन्सिलले यो कुरालाई हेर्नु पऱ्यो। अर्को अनुगमनै छैन, नक्कली वकिलहरू बनेर अहिले पनि तपाईँको चाहिँ बजारमा ती वकिलहरूले चाहिँ आफ्नो रोजीरोटीलाई खेताला वकिलहरू लगाउने र त्यसपछि चाहिँ आफ्नो रोजीरोटी सेक्ने कामहरू चाहिँ भइरहेको स्थिति भएर पनि पक्ष चाहिँ सही वकिल कहाँ पुग्दैन। सही वकिल छन्, अहिले पनि काबिल वकिल छन्, फी नै चाहिँ करोडौँ पैसा दिनुपर्छ भन्ने वकिल पनि नभएका वकिलहरू पनि अहिले पनि छन्, तर तिनीहरू कहाँ त्यो केस पुग्दैन। ती मान्छे उनीहरूले पहिचान गर्नै सक्दैन पक्षले। मुद्दा जिताइदिन्छु भन्छ, सुरुमा तपाईँको चाहिँ थुन्चेको क्रममै उसले एउटाले वकिलले जिम्मा लिइदिन्छ, त्यो लिइदिएपछि उसले मान्छे छोड्दैन, किन जजसम्म पनि कुरा पुग्नु पऱ्यो नि त। अब मान्छे अहिले पनि ओरिएन्ट के छैन भने मैले यसरी न्याय पाएको, जसरी डक्टर हामी बिरामी भएर खोज्छौँ त्यसरी मैले पनि वकिल खोज्नुपर्छ। यो वकिल खोजेर मैले यो यो तरिकाले चाहिँ काम गर्न सकेँ भने मेरो मुद्दामा न्याय हुन्छ भन्ने चाहिँ तपाईँको एकदमै थोरै मान्छे मात्रै छ।
भनेको न्यायालयमा पनि बिचौलिया चाहिँ हाबी चाहिँ भारी छ के अरे।
बिचौलिया त हरिकृष्ण कार्की श्रीमानको प्रतिवेदनले स्पष्टै भनिसक्यो नि, ड्राइभर, वकिल, जेठान, ससुरो, सम्धीदेखि लिएर कोही बाँकी राखेन नि, वकिल त छँदैछन् होइन, वकिल त्यो टेप रेकर्डिङै आयो बाहिर
वकिलको आवरणमा अरू नै व्यक्तिले चाहिँ काम गरिरहेछन्,
हो। वकिलको आवरणमा अरू व्यक्ति काम गर्ने व्यक्तिहरू पनि छन्, यसको पहिचान त नेपाल बार र तपाईँको हामीहरूले पनि सूचना दिँदाखेरि पनि कारबाही चाहिँ किन हुँदैन भन्दाखेरि त्यहाँ पनि पार्टीका मान्छे छन्।
त्यस्तो मान्छेहरूलाई चाहिँ किन पहिचान हुन सक्दैन अथवा तिनीहरूलाई चाहिँ त्यो ढोकाबाटै चाहिँ छेक्नको लागि कसले रोकिरहेछ?
त्यो चाहिँ यस्तो हुन्छ, पहिलो कुरा त रोजीरोटी किन खोजिदिने भन्ने ग्राउन्डमा जान्छ कुरो होइन। तपाईँको जिन्दगीभरि ल फर्म कस्तो हुन्छ भन्ने पनि तपाईँको नबनाएको मान्छेहरूले पनि मुद्दामा चाहिँ लिड गरेर केही सामान्य वकिलहरूलाई राखिदिएर मुद्दा कमजोर बनाइदिएका कारणले गर्दाखेरि मान्छेको उठीबास भएका उदाहरणहरू पनि धेरै छन्। र अब यो चाहिँ तपाईँको के छ भने एउटा कुरा मेन पावर छैन, अर्को कुरा यस्तो गलत भइरहेछ भन्ने कुराको सूचना उसले लिन नचाहेको पनि हुनसक्छ। हामीले त उजुरी पनि गरिरहेछौँ, यो व्यक्तिहरूको पहिचान चाहिँ हुनुपर्छ है। अब किनभने अब अहिले प्रतिस्पर्धा हामी अहिले झन्डै 900 जना मान्छे पास गरिरहेछौँ अहिले वकिल जगतमा। वर्षमा 900 जनालाई हामीले मार्केटले थेक्छ कि थेक्दैन, र त्यसलाई चाहिँ कन्ट्रोल गर्ने मेकानिजम चाहिँ तपाईँको नेपाल बार काउन्सिलले पनि त्यो क्षमता नराखेको हो, क्षमता त छ तर नचाहेको हो या इच्छा शक्ति नभएको हो या कुनै त्यस्तै चिजले चाहिँ रोकिराखेको हो। त्यहाँको उजुरीको फर्चोटको क्रममा पनि ती कुराहरू देखिन्छन्, केहीमा त भए तर बढी जस्तो देखिँदैन। फेरि अदालतले
यहाँले भन्नुभयो नि अब 900 जना चाहिँ जनशक्ति चाहिँ प्रत्येक वर्ष उत्पादन भइरहेका छन् र उनीहरूले चाहिँ वकालत पेसा गरिरहँदाखेरि त्यो सर्वोच्चमा हुनुपर्ने चाहिँ जुन मुद्दा फर्स्यौटको क्रम छ, यो तुलनात्मक रूपमा चाहिँ अहिले चाहिँ के भइरहेछ? जुन यो चाङका चाङ लाग्ने चाहिँ मुद्दाहरू छन् त्यसलाई चाहिँ निरूपण गर्ने सवालमा चाहिँ न्यायालय कहाँनिर छ त अहिले?
अहिले त्यसलाई निरूपण गर्ने ग्राउन्डमा अहिले चाहिँ एउटा अभियान फाँट भनेर विकास गरिएको छ। त्यसकोमा रहेका मुद्दाहरू जस्तो अलि पुरानो 3-4 वर्ष हुन थालेपछि त्यसलाई अभियान फाँटमा लगेर राखिन्छ, त्यो मुद्दा हटाउन पाइँदैन र ती मुद्दाहरूलाई गर्ने ग्राउन्डमा त्यो एउटा चाहिँ सराहनीय कदम चाहिँ देखिन्छ। अब अहिले अनलाइन सिस्टममा चाहिँ तपाईँको मुद्दा दर्ता गर्ने अनलाइन सिस्टम डेभलप गरेको छ, ल फर्महरूलाई सूचीकृत हुन आऊ भनेर चाहिँ आबद्ध गरिएको छ। अब व्यक्ति जानु पऱ्यो भने स्वयं जान पनि सक्छ र त्यो पनि एउटा राम्रो कदम चाहिँ हो। तर के छ भने माथि जसले कलम चलाउँछ, जो चाहिँ न्यायमूर्ति हो, न्यायमूर्तिको इच्छा शक्तिमा भर पर्ने भयो। यहाँ कस्तो देखियो भन्दाखेरि मैले चाहिँ न्यायाधीशलाई मात्रै गाली गरिरहेको छैन, मैले हाम्रो वकिल वृत्तको कुरालाई पनि गाली, वकिलले पनि चाहन्छ त्यो मुद्दा चाहिँ सकेसम्म यो मुद्दा फलाना मुद्दा फी आइरहने मुद्दा लम्बियोस् भन्ने चाहन्छ, उसले हटाइरहन्छ, अनेक प्रबन्ध बनाइरहन्छ। र जजले पनि जजको कुनै स्वार्थ छ भने दिनभरि एउटै मुद्दा माथिको एक नम्बरकै मुद्दा सुनिदिन्छ, तलको मुद्दा आउँदैन, अथवा तल कसैको स्वार्थ भएको मान्छेको कसैको छ भने त्यो मुद्दा हेरिदिँदैन, अथवा हेरियो भने नि दिनभरि त्यसै मुद्दामा रहन्छ, त्यो पनि तलको मुद्दामा प्रवेश गरिदिँदैन। यो स्वार्थ चाहिँ तपाईँको उही लोभ हो। हामीले त्यही भएर चाहिँ के गर्यौँ भने म नेपाल विपश्यना केन्द्रसँग चाहिँ आबद्ध पनि छु र हामीले चाहिँ के गर्यौँ भने वकिल र न्यायाधीश जगतलाई चाहिँ हामीले चेतनागत रूपमा चाहिँ यदि विकास गर्ने हो उहाँहरूको र यो नैतिकवान बनाउने हो भने यो मान्छेलाई चाहिँ यो नैतिक पाठ पढाएर हुँदैन। आफै 10 दिन तपेर तप्ने खालको वातावरण बनाइयो भने यो चाहिँ विपश्यनै लगेर राखियो भने केही सुधार आउन सक्छ भनेर हामीले कोसिस गरेपछि झन्डै 375 जना न्यायाधीश वकिलहरूलाई हामीले चाहिँ बुढानीलकण्ठमा लगेर पनि तपाईँको चाहिँ ओरिएन्टेसन चाहिँ गरायौँ। त्यो ओरिएन्टेसन गराउने कोसिस चाहिँ गऱ्यौँ, त्यसको एउटा चरण चाहिँ सकियो, त्यसपछि फेरि अर्को चरण चाहिँ सुरु हुँदैछ।
त्यो मनको मैल चाहिँ पखाल्नको लागि।
हो, मनको मैल पखालियो भने मान्छे अलिकता थोरै न्यायिक होस् होइन, किनभने पेसा व्यवसायमै हो नि त। किनभने अब्बल चलेका वकिलहरू पनि अहिले न्यायाधीशमा जानुभएको छ, उहाँहरूले भोलि नगर्नु होला, त्यो छुट्टै कुरा हो। तर के छ भने राजनीतिक वृत्तबाट चाहिँ अलग न्यायाधीश भइदिएन भने चाहिँ त्यो चाहिँ हरेक जजमेन्टमा चाहिँ कुरा देखिन्छ। जस्तो हामीले क्वेसन उठाएका थियौँ पदम प्रसाद पाण्डे अहिले महासचिव, संसदको महासचिवको विषयमा, उहाँ पनि एउटा हिसाबले हेर्दाखेरि चाहिँ अब पार्टीगत रूपमा चाहिँ एमाले पार्टीको हुनुहुँदो रहेछ भन्ने सुनियो। अब हरिफुयाल श्रीमान आफै तपाईँको महान्यायाधिवक्ता भएर चाहिँ तपाईँको सुप्रिम कोर्ट आएको मान्छे, उहाँबाट चाहिँ अब सुप्रिम कोर्टले पनि धेरै अपेक्षा पनि गरेको छ, स्पेसली हामी युथले पनि अपेक्षा गरेका छौँ होइन, उहाँ चाहिँ सुप्रिम कोर्टको लागि चाहिने मान्छे पनि हो। तर हाम्रो दुर्भाग्य चाहिँ के भयो भन्दाखेरि त्यो पदम प्रसाद पाण्डेको दुईवटा नागरिकताको इस्यु उहाँले हुन त त्रुटि बस बनाउनु भएको छ, त्यो त्रुटि बस जस्तो देखिँदैन, र दुईवटा राहदानी पनि छ उहाँसँग, फरक नागरिकता युज गरेर बनाएको दुईवटा राहदानी पनि छ। र यो सर्वसाधारणले चाहिँ जहिले पनि तपाईँको नागरिकता ऐन अथवा तपाईँको राजधानी ऐन विपरीत चाहिँ काम भयो भनेर सजाय पाइरहनु पर्ने अदालतबाट उहाँले संसद सचिव पाइरहनु पर्ने कुरामा चाहिँ हामीलाई चित्त दुख्यो, हाम्रो व्यक्तिगत रूपमा चिनजान छैन।
हो।
त्यो लिएर गइसकेपछि त्यो दरपिट सदर भयो, त्यस्तो ग्रिभियन्स इस्युमा पनि सुप्रिम कोर्टले धरी के गरिदियो भन्दाखेरि सदर गर्यो। अब हामीलाई शङ्का कहाँ लाग्यो भने अब benefit of good doubt goes to accused भने जस्तो हामीलाई शङ्का के लाग्यो भने हरिफुयाल श्रीमान पनि ब्याकग्राउन्ड उहाँको एमालेको थियो, पदमप्रसाद पाण्डेको पनि ब्याकग्राउन्ड, किन अहिले एमालेकै पालामा उहाँ संसदको महासचिव भइरहनु भएको छ भने उहाँ सभामुख त देवराज घिमिरे एमालेकै तर्फबाट आउनुभएको।
हो।
यो खालको स्थिति देखायो हुनाले उहाँले उहाँलाई जोगाइदिनु भयो नि त होइन। सुप्रिम कोर्टको जजले यो कुरालाई त हेरिदिनु पर्थ्यो, ल टेस्ट चाहिँ होस् न त भनेर छोडिदिएको थियो भने त्यो ग्राउन्डमा रहन्थ्यो। अनि हामीले चाहिँ के शङ्का गऱ्यौँ, हामी युथले स्पेसल्ली हामीले त के शङ्का गऱ्यौँ भने उहाँ एमालेकै मान्छे हुनुहुन्थ्यो, एमालेको न्यायाधीशले एमाले मान्छेलाई जोगायो होइन।
हो।
यो शङ्का उठ्नु स्वाभाविक भयो हुनाले अब त्यस्तै त्यस्तै तपाईँको थुप्रै इस्युहरू छन्, जस्तो कुनै न कोही न कोहीको मान्छे, जस्तो तपाईँको यहाँको कुनै पार्टी होला, मेरो कुनै म कुनै आस्था राखौँला या जे होला, यो स्थितिमा हेर्दाखेरि त म मेरो चिनजान चाहिँ कुनै मान्छेसँग एक्सेस छ भने त मैले त त्यहाँ न्यायाधीशलाई सिधै फोन गरेर टेलिफोन गरेर मेरो यस्तो मुद्दा छ त्यो चाहिँ हेरिदिनुहोस् है भन्ने अहिले त सबैको एक्सेस भयो नि त।
अब यो यहाँले भन्नुभयो यो संसद सचिवालयको महासचिवको सन्दर्भ र सभामुख घिमिरेको प्रसङ्ग होइन, यसमा हेर्दाखेरि त अब एउटा चाहिँ त्यो व्यक्तिमा देखिएको कैफियतमा त प्रश्न उठि नै सकेको थियो होइन। यहाँले राजधानी पनि भन्नुभयो, नागरिकता पनि भन्नुभयो।
हो,
यस्तो खालको चाहिँ उपल्लो तहका व्यक्तिहरूको चाहिँ दोहोरो नागरिकता चाहिँ धेरैवटा आइसकेको छ कि पुलिसमा पनि त्यस्तो देखिन्छ होइन, आर्मीमा पनि देखिन्छ, धेरै प्रधान न्यायाधीशको कुरा आयो होइन, अर्को प्रधान न्यायाधीश के मैले बिर्सेँ नाम,
आइसकेको छ, हो, आर्मीमै देखिन्छ प्रधान न्यायाधीश हो, एक्ज्याक्टली। सुरेन्द्र प्रसाद सिंहको विषयमा पनि चोलेन्द्रले मुद्दा हालेपछि चाहिँ प्रधान न्यायाधीश नियुक्ति हुने शर्तमा चाहिँ तपाईँको आफैले हालेको रिट निवेदनमा विरुद्ध गरेर बहस गरेर न्यायाधीश भएको हो नि त, यो त सबैलाई थाहा थियो।
त्यो आयो होइन। अब यो विषय आइसक्दाखेरि यदि राजधानी दुईटा, यदि चाहिँ नागरिकता दुईटा हो भन्ने कुरा आइसक्दाखेरि सर्वोच्च अदालतले जुन फैसला गर्यो, यो फैसला चाहिँ अघि मैले सुरुवातमा उठाएको विषय पनि के थियो भने नेपाली कङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ उहाँले सर्वोच्चबाट चाहिँ जुन फुकुवा पाउनुभयो, फुकुवा आदेश, यो चाहिँ गलत नजिर बस्यो भनेर चाहिँ भनिरहेका छन् होइन। एउटा चाहिँ भ्रष्टाचारको आरोप लागेर जरिवानासहित तोकेको व्यक्तिलाई दोषी ठहर गरेर त्यो चाहिँ सर्वोच्च अदालतले चाहिँ न्याय निरूपण गर्ने नाममा चाहिँ फरक खालको चाहिँ नजिर चाहिँ बसाउन खोज्यो, यो चाहिँ यसले दूरगामी असर पर्न सक्छ भन्ने कुराहरू आइरहेको छ। यस्तै यो विषयमा पनि त्यो देखियो होइन। यहाँ त अब न्याय परिषदमा कसलाई राख्ने, संवैधानिक परिषदका अङ्गहरूमा कसलाई कसलाई राख्ने र सर्वोच्चमा कसलाई प्रधान न्यायाधीश बनाउने भन्ने सन्दर्भमै राजनीतिक दलहरूबिच चाहिँ त्यहाँ रस्साकसी चल्छ।
एक्ज्याक्टली हो।
यस्तो अवस्थाले चाहिँ कसरी चाहिँ देशले चाहिँ राम्रो प्रगति गर्न सक्छ भन्ने प्रश्न त आयो नि त। अब त्यो व्यक्तिलाई आरोप लागिसके पछाडि एउटा संस्थाले चाहिँ उसलाई छुटकारा दिन मिल्छ?
अब यस्तो छ, त्यसमा के छ भने म यो मुद्दाको म कुनै पक्षबाट त रिप्रेजेन्टेटिभ त होइन, तर के छ भने मदर इन्स्टिट्युसन चाहिँ राजनीति हो, त्यो नसुध्रिएसम्म चाहिँ यो हाम्रो अरू संस्थाहरू सुध्रिन्छ भन्ने चाहिँ हामीले परिकल्पना नगरे हुन्छ।
हो।
तर त्यहाँ पनि कतिसम्मको ग्राउन्डमा भने तपाईँको जस्तो संवैधानिक परिषद सम्बन्धीको कानुनी व्यवस्था त केपी ओलीकै पालामा अध्यादेश लिएर आएर सकिएको थियो, अध्यादेश काम लागेन।
हो।
अध्यादेश काम नलाग्दाखेरि पनि तपाईँको प्रधान न्यायाधीशको प्रक्रिया अगाडि बढेको अवस्था थियो भने त्यो एउटा ग्राउन्डमा चाहिँ के छ भन्दाखेरि त्यो इलिगालिटी थियो। सूचनामै प्रधानमन्त्री कार्यालयले सूचना दिँदाखेरि नै के भनेको थियो भने अहिले कानुन छैन, हो एक्ज्याक्टली हो, संसदीय सुनेकै ग्राउन्डमा चाहिँ त्यहाँ क्वेसन उठ्यो भने यो स्थिति त एउटा कुरा रह्यो।
प्रधान न्यायाधीश सिफारिसमै लामो समय बिताउनु पर्यो नि।
त्यसमा पनि को मान्छे बनाउने को मान्छे नबनाउने, हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीश बनाउने नबनाउने भन्ने ओभरअल खेलो चाहिँ त्यसैमा भएको थियो होइन। र यो ग्राउन्डमा चाहिँ के भयो भने यो त स्वतन्त्र रूपमा अगाडि जानुपर्ने स्थिति थियो। प्रधान न्यायाधीशको एक महिना अगाडि नै सिफारिस हुनुपर्छ भन्ने सिस्टम छ भने त यो त उहाँहरूले नै बनाएको संविधान हो नि त। उहाँहरूले एक महिना अगाडि सिफारिस भइसक्नुपर्छ भन्ने व्यक्ति एक महिना अगाडि सकिने बित्तिकै त प्रधान न्यायाधीश त एक दिन पनि होल्ड हुन भएन नि त।
हो, त्यो दलहरूले चाहिँ त्यसमा खेल्न थाले।
है एक्ज्याक्टली हो, दलहरूको पनि नैतिकता त यो ग्राउन्डमा चाहिँ दलहरू पनि आफैमा पनि कमजोर छन्। र अर्को कुरा चाहिँ के भयो भन्दाखेरि न्याय परिषद तपाईँले हेर्नुभयो भने प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश सर्वोच्च अदालतका दुईजना चाहिँ सदस्य त्यहीँ आउने हुनुभयो, बाँकी तिनजना त तपाईँको राजनीति। नेपाल बारले सिफारिस गर्ने मान्छे पनि राजनीति भित्रबाटै आउने भयो कि नेपाल बार आफैमा पनि राजनीतिक दलको भातृ सङ्गठन जस्तो भइसकेको छ। अर्को चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने जुन व्यक्ति छ सिफारिस न्याय परिषद सदस्य, त्यो पनि प्रधानमन्त्री राजनीति भएपछि उसले फरक व्यक्तिलाई नियुक्ति चाहिँ गर्दैन पक्कै पनि भने एकजना त्यो। अर्को चाहिँ कानुन मन्त्री आफैमा चाहिँ पार्टीको मान्छे भइसकेपछि के भयो भन्दाखेरि बहुमत त कसको राजनीतिक दलको मान्छे भयो। अब सर्वोच्च अदालतको न्यायाधीशले राम्रो मान्छे ल्याउँछु भन्न चाहेर भने सक्दैन, किनभने त्यहाँ हाबी हुन्छ।
सक्दैन।
हिजो सुशीला कार्कीको पालामा त्यही भएको हो होइन, त्यसपछि एमालेको पार्टी कार्यालयमै गएर शपथ खाएका हुन् नि।
हो।
नैतिकता भन्ने ग्राउन्डमा त न्यायाधीशले पनि क्रेडिट राख्नु पऱ्यो, नियुक्ति भइसकेपछि अब म अलग हुनुपर्छ है भन्ने ग्राउन्ड त राख्न सक्नु पऱ्यो नि त। अब के भयो भने हामीमा फ्रस्ट्रेसन भयो, हामी जस्तो भर्खर सिक्दै गरे अब भनौँ न कानुनी व्यवसायीले न्यायपालिका र वकिल वृत्त हाम्रो लागि चाहिँ फिट चाहिँ कम्प्याटेबल छैन, हामी यहाँ अहिले भनेर बहस गरिरहेका छौँ भने होइन। र एउटा लेभलको मान्छे चाहिँ अहिले के छ, दैनिक 3000-3500 मान्छे चाहिँ बाहिर गइरहेको छ होइन। यो देशमा बुढाखाडा बाहेक अरू कोही बाँकी रहने स्थिति पनि छैन भने यो खालको सिनारियोमा त नेपालको चाहिँ सर्वोच्च अदालतले पनि यो कुरालाई चाहिँ हेर्न सकेको अवस्था छैन। किन छैन भन्दाखेरि तपाईँको राजनीतिक स्वार्थ र शक्तिशाली व्यक्ति जोडिएको कुनै पनि मुद्दामा चाहिँ सही ट्रायल हुनै सकेको छैन। र यो टेकबहादुर गुरुङकोमा पनि विशेष अदालतले त ट्रायल गरिरहेछ नि त, उहाँले पुनरावेदन गर्न पाउने उहाँ ठाउँ छ हो।
हो।
उहाँलाई अब अहिले चाहिँ उहाँको निलम्बन फुकुवा गरिदिने हुँदाखेरि संसद अपराधी हुनै सक्दैन भन्ने ग्राउन्डमा सुप्रिम कोर्ट पुगेको हो भने छुट्टै कुरा हो, यसमा मेरो पनि फरक राय चाहिँ रहन्छ। तर होइन
हामीले व्यक्तिको कुरा गरिरहेको छौँ, प्रवृत्तिको कुरा गरिरहेको छौँ। यहाँ एकजना यो प्रतिनिधि उहाँ हुनुभयो, यस्तै घटना त अरू फेरि आउन सक्ला।
एक्ज्याक्टली अब नजिक बस्यो नि त, अब नजिक बस्यो, अब उहाँहरूले चाहिँ भनौँ न शक्तिशाली वकिलहरू, शक्तिशाली राजनीतिक वृत्तका मान्छेहरूलाई राखेर अब भोलि जति पनि यो ग्राउन्डमा रहन्छ, भोलि त रवि लामिछानेको विषयमा यही कुरा उठ्यो भने अब रवि लामिछानेले पनि सफाइ पाउने हुनुभयो नि, निलम्बन फुकुवा हुने भयो नि त।
तर टेकबहादुर गुरुङको उसमा चाहिँ यो जेल सजाय चाहिँ तोकिएको थिएन, कैद तोकिएको थिएन, तर उहाँलाई जरिवाना मात्रै तिराएको होइन।
हजुर हो, जरिमाना मात्रै हो हो हो।
यस हिसाबमा पनि त्यो लचिलो भयो।
अब त्यो चाहिँ अब जजले आफ्नो हिसाबले हेऱ्यो होला अब त्यो ग्राउन्डमा होइन। अब तर भोलि अब निलम्बनको ग्राउन्डमा फुकुवा गरिदेऊ भन्ने अवस्था चाहिँ अब स्वतन्त्र जजमेन्टबाट भयो कि भएन भन्ने कुरा, किन हामी यहाँ चाहिँ स्वतन्त्र न्यायपालिकाको ग्राउन्डमा कुरा गरिरहँदाखेरि यो जजमेन्ट चाहिँ स्वतन्त्र भयो कि भएन भन्ने कुरा चाहिँ अब यो चलखेल भयो कि भएन भन्ने कुरा, अब तैपनि हरेकचोटि हामीले हरेक जजलाई नै शङ्का गर्न थाल्यौँ भने चाहिँ हामीसँग फेरि विकल्प पनि केही रहँदैन अरे।
भनेको यस्तो जजमेन्टमा चाहिँ के आर्थिक लेनादेना हुनसक्छ?
अब यसमा चाहिँ हेरेको हुनसक्छ। अब आर्थिक लेनादेनाको कुरा त त्यो गर्ने भयो भने त्यो जरिमानै तिर्दियो भने सकिहाल्यो, त्यो पनि ग्राउन्ड, अथवा त्यो ग्राउन्ड पनि त्यो केस पनि त्यो जुन मुद्दा छ त्यो मुद्दामा पनि अब सुप्रिम कोर्टले नयाँ ट्रेन्ड लिन पनि सक्छ कि जजलाई लाग्न सक्छ कि यो मान्छेलाई चाहिँ निलम्बन किन गरिराख्ने, किन यो मान्छेको ग्राउन्डमा भूमिका त केही पनि छैन। अब तर त्यो यसरी छुट्दै गर्दाखेरि उहाँले आफ्नै मुद्दालाई चाहिँ भोलि इन्फ्लुएन्स हुने खालको कुनै समितिमा बसेर अथवा कतै बसेर उहाँले चाहिँ त्यस्तो खालको चाहिँ भनौँ न कानुन निर्माण गर्ने काममा उहाँ लाग्नुभयो भने फेरि स्वार्थको द्वन्द्व त्यहाँ पनि रहन्छ होइन। ग्यारेन्टी त छैन कि उहाँ कुनै पनि समितिमा बस्नुहुन्न भन्ने त निलम्बन फुकुवा हुँदाखेरि। अब यो कुरालाई पनि अब सुप्रिम कोर्टले हेरेरै जजमेन्ट गर्यो होला भन्ने लाग्छ। अब त्यो जजमेन्ट आइसकेपछि हामीले सम्मान गर्नुको हामीसँग विकल्प हुँदैन। तर तैपनि कतिपय कुराहरूमा हामी बाहिर सुन्छौँ, कतिपय ग्राउन्डमा चाहिँ जजमेन्टमा चाहिँ फेयर ट्रायल भएको चाहिँ हुँदैन। कतिपय जिल्लाकै मुद्दालाई सुप्रिम कोर्टले रोकिदिएको स्थिति हुन्छ। अब ग्रिभेन्स देखेको छ भने सुप्रिम कोर्टले देखेर हेऱ्यो होला भन्नु चाहिँ हामीसँग विकल्प पनि रहँदैन।
यसको विकल्पमा के हुन सक्छ त उसो भए?
यसको विकल्पमा अब राज्य पक्ष चाहिँ तपाईँको भनौँ न जसले चाहिँ ट्रायल कोर्टमा विशेषमा मुद्दा चलायो, मुद्दा चलाएर अहिले अब टेकबहादुर गुरुङ पुनरावेदन आउने उहाँको ठाउँ बाँकी नै हो, उहाँको पुनरावेदन दर्ता पनि भयो होला भने अब यो स्थितिमा अब पुनरावलोकनमा कि राज्य आफै जानु पर्यो, पुनरावलोकनमा गएर त्यहाँबाट चाहिँ तपाईँको फेरि एउटा प्रोसिडिङ चाहिँ हुन्छ।
अब होइन भने त यो नै अब अन्तिम फाइनलिटी अफ जजमेन्ट जस्तो देखियो होइन। फाइनलिटी अफ जजमेन्ट देखियो भने अब के भने पुनरावेदन जो विशेष अदालतको मुद्दामा पुनरावेदन उहाँले गर्नुहुन्छ, मैले त यहाँ निलम्बन फुकुवा पनि मैले पाइसकेको हो नि भने अब मेरो पुनरावेदन मेरो त्यो जरिमाना ग्राउन्ड गर्ने ग्राउन्ड पनि जो विशेष अदालतले मलाई जरिमाना गरेको छ यो पनि मिलेको छैन भन्नुहुन्छ।
अब एउटा कुरा नि, एउटा व्यक्तिमाथि लागेको आरोपलाई छिनोफानो गर्ने निकाय न्यायालय हो र सर्वोच्च अदालतले एउटा व्यक्तिको जुन निलम्बन छ त्यसलाई फुकुवा गरिदियो र फुकुवा गरिसके पछाडि त्यो व्यक्ति त सर्वोच्चले न्याय गर्यो भनेर ऊ चाहिँ खुसी हुन्छ, त्यो स्वाभाविक हो होइन। तर त्यो खुसीमा चाहिँ फेरि अरूले त्यहाँ चाहिँ प्रश्न तेर्स्याउने मौका पनि पाए भनेपछि त एउटा चाहिँ ऊ त्यो व्यक्ति जुन छ त्यो व्यक्तिलाई त सधैँ अन्याय नै भइदिने हो नि त होइन। यसलाई चाहिँ हामीले कसरी यसो न्याय निरूपण, अन्तिम न्याय निरूपण त राखिदिनु पऱ्यो नि त। यता जुन एउटा चाहिँ उपल्लो निकायले चाहिँ फुकुवा गर्दै उसलाई चाहिँ निलम्बन फुकुवा गर्दै ऊ खुसी भएको छ, तर अर्को निकाय जस्तो पूर्व न्यायाधीशहरूले चाहिँ टिप्पणी गरेको कुराहरू हामीसँग प्रतिक्रिया दिए, यसले चाहिँ गलत नजिर बसायो भने यो त यसले गर्दाखेरि त कसको कुरा चाहिँ सही भनेर चाहिँ हामीले त्यसको निरूपण चाहिँ कसरी हो त अन्तिम निरूपण?
जस्तो यस्तो भन्छ, हामी ट्रेडिसनमा पनि रहिरहनु हुँदैन। हेर्नुहोस् होइन, जजमेन्ट गर्ने ग्राउन्डमा जस्तो तपाईँले जति बुझ्नु भएको छ त्यही नै सत्य हो नि त तपाईँको लागि, मैले जति बुझेको छु मेरो लागि त्यही सत्य हो होइन। तर के छ भने पूर्व न्यायाधीशजीहरूले के टिप्पणी गर्नुभयो भन्ने कुरा त मैले हेरेको छैन, तर त्यही मात्रै पनि सही होइन। जजको लागि त ऊ चेम्बरमा बसेपछि उसको लागि त त्यही चेयर हो, उसको ब्रह्मले देखेको कुरा कानुन र तथ्यभन्दा फरक तरिकाले यदि जजमेन्ट गर्नुपर्ने थिएदेखि उसको ब्रह्मलाई पनि हामीले तजबिजी अधिकार न्यायाधीशलाई दिइसकेपछि अब न्यायाधीशले गरेको कुरामा कि तै भनेको हेर्नु ग्रिभियन्स छ भने त अझै पनि पुनरावलोकनबाट राज्य अग्रसरता लिनु पर्यो पहिलो कुरा। अब होइन भने चाहिँ अब हरेक कुरामा चाहिँ हामीले शङ्का गर्ने, अब शङ्का गर्ने ठाउँ पनि उहाँहरूले व्यवहारबाट देखाइरहनु भएको छ नगर्ने हुँदाखेरि पनि। अब तैपनि अब हामीले के भन्नु पर्यो भने हामी ट्रेडिसनली रहिरहनु हुँदैन, नयाँ तरिकाले सोचेर अगाडि बढ्नुपर्छ भने जस्तो अरुण कुमार चौधरीमा त्यो एकराज आचार्य श्रीमानले गरेको काम चाहिँ एकदम सही हो, तर त्यो अरुण चौधरीले मात्रै त्यो सुविधा पायो र त्यसपछि सुप्रिम कोर्टलाई के या नेपाल न्याय परिषदलाई के लाग्यो, यो मान्छेले गलत गर्यो भन्ने लागेपछि उसले सर्व गर्यो, तर उसले कारवाहीको प्रक्रिया अगाडि बढाएन भने हामी कहाँ के छ भने जागिर जोगाइदिने, गरिखान देऊ न, उसको परिवार छ भन्ने यो मेन्टालिटी रहन्जेलसम्म हामीले कानुन बमोजिम काम गर्न सक्दैनौँ। मिलाइदिनुहोस् न भन्ने छ नि, ट्राफिकले समात्यो भने हामी नै भन्छौँ नि मिलाइदिनुहोस् न दाइ, कति हो के हो बरु भन्नुहोस् न, तपाईँले आखिर यही गर्नलाई समातेको हो। होइन भने अब यो कस्तो छ भने यो हाम्रो त सिस्टमै यस्तो भयो कि तपाईँले सही तरिकाले मलाई चाहिँ लिफ्ट दिन खोज्दै हुनुहुन्छ भने पनि मैले शङ्का गर्नुपर्ने ठाउँ भयो कि यसले मलाई ल काम गर, अब सिर्जना गरिसक्यो हो।
त्यस्तो वातावरण चाहिँ हामी आफैले सिर्जना गरिरहेछौँ, त्यहाँ शङ्कै शङ्का गर्ने ठाउँ चाहिँ बनाइरहेछौँ। हामीसँग समय सकिएको छ।
एक्ज्याक्टली।
यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद बोल्ने मौका दिनुभयो।
दर्शकवृन्द, उहाँ हुन्थ्यो अधिवक्ता दिपकराज जोशी। देशको न्यायालय क्षेत्रमा देखा परेको यो परिस्थिति यो धेरै अगाडिदेखिको परिस्थिति हो। यहाँ बिचौलियाहरूको पनि उपस्थिति रहेको छ। यसलाई चिर्नको लागि स्वतन्त्र न्यायपालिकाको अभ्यास गर्न नेतृत्व तहबाट एउटा प्रयास र सँगसँगै राजनीतिक दलले पनि त्यो उत्सुकता देखाउनु पर्ने खाँचो देखिएको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।